सेवारो ढोग जोजोलोपा सबै चिज है तपाईँहरूलाई। अनि बिहानको चिसो चिसो मौसम छ। आज विशेष चाहिँ नि औँसीको दिन परेको छ होइन। आमा के के भन्छ, माता तीर्थ औँसी परेको छ। आज चाहिँ म कारणवश मेरी आमालाई भेट्न जान पाएन, अनि त्यही भएर अरू कुनै दिन आउँला। अब यही भिडियो मार्फत चाहिँ नि मेरी आमालाई धेरै धेरै सम्झना अनि माया छ है। ल त साथीहरू, आज विशेष औँसीको दिन होइन। म खासै यताउता जान त म भ्याउँदिनँ, किनभने औँसीको समयमा चाहिँ म एक्लै छु अनि मेरो छोरी छ होइन। त्यही भएर म चाहिँ यताउता पनि जान पाउँदैन। अब यो वर्ष घरभित्र पसलमा बसेर गरिन्छ, मनाइन्छ होइन। मैले चाहिँ ऊ त्यहाँ एउटा आमा देखेँ के, मैले चाहिँ ऊ त्यहाँ एकजना आमा देखेँ होइन। अब सम्झन्छु मैले उहाँको मुख हेर्छु, सम्झिन्छु मैले मेरी आमाको मुख हेरेँ होइन। म उहाँलाई चाहिँ केही सामान किनमेल गरेर दिन्छु है साथीहरू। हेर्नु है, मैले चाहिँ यहाँ देखेँ मैले एउटी आमालाई। मैले चाहिँ यहाँ किराना पसल देखेँ, यो किराना पसलबाट चाहिँ नि सामान किनेर म त्यो आमालाई चाहिँ दिन्छु है साथीहरू। मैले चाहिँ नि यति सामान लिएको छु साथीहरू, यहाँ आमालाई दिनलाई। अनि चिया एक कप पनि लगिदिन्छु। यो यहाँ दिनु त, यो झोला खै, झोला खै, चामलको अघिको खै, खै अघिको झोला खै,
खै
चामलको झोला खै अघि
छैन, यो चामल होइन।
कहाँ राख्नुभयो? यस्तो गर्नु यो यहाँ राख्नु रे ल। यहाँ अरूले चामल दिन्छ नि, अनि यहाँ हालिदिन्छन् है।
हजुर।
ल यहाँ राख्नु। घरमा कोही छैन?
छैन, मेरो
के थरी हो तपाईँ?
छेत्री।
छेत्री हो?
हजुर।
ल अनि घरमा छोरी ज्वाइँहरू कोही छैन? छोराहरू?
भगवान् नारायण भगवान्ले पाल्नु।
हो। ल म त बिस्कुट दुधहरू घर लगेर खानु है।
हजुर।
आज औँसीको दिनको माहौल चाहिँ यस्तो छ साथीहरू। के मैले त्यो आमाको फेस चाहिँ देखाउन सकिनँ साथीहरू, त्यही भएर सरी, I'm very sorry, मैले फेस देखाउन सकिनँ होइन। म चाहिँ नि अब जाँदैछु, तरकारीहरू किनमेल गर्छु अनि घरतिर जान्छु। अहिलेको लागि चाहिँ हामी आमा छोरी छौँ होइन। पसल हेर्ने, घर हेर्ने। भक्तपुर पान्ताले वरिपरिको मनमोहक दृश्य चाहिँ यस्ता छन् साथीहरू, हेर्नुहोस्। औँसी लागेछ, जताततै मान्छेको भिड छन्। फलफुल पसल त्यत्तिकै भिड छ, मिठाई पसल त्यत्तिकै भिड छ साथीहरू, बाटो त्यस्तै भिड छ। हेर्नुहोस् त, औँसी लागेको छ सबैजनालाई। किराना पसल त्यस्तै भिड। धेरै पछि चाहिँ भ्लग बनाएको छु मैले साथीहरू, हेरिदिनु होला है सबैजनाले। म चाहिँ नि पसलमा आइसकेँ साथीहरू, पसल खोल्दैछु, मिलाउँदैछु। के गर्ने, यस्तै सबै कुरा आफै गर्नुपर्ने, गरिदिने मान्छे छैन। पहिला पहिला त बुढो थियो, बुढोले गरिदिन्थ्यो, अहिले त बुढो पनि बाहिर जानुभयो, आमा छोरी मात्रै छ। आज बिचभरि चेलीबेटीहरू आमाको मुख हेर्न आएको, हेर्ने बस्ने बाटोमा के गर्नु। घर माइती जान त मन थियो, जाने भन्ने प्लान पनि थियो, तर कारणवश जान पाएन होइन। यस्तै हो, समस्यामाथि समस्या थपिन्छ हाम्रो घरमा चाहिँ नि होइन। कहिले के हुन्छ, कहिले के हुन्छ।
तहस नहस भइसकेको छ। मैले चाहिँ कबाड बेचेर 600 रुपियाँ पैसा पाएँ साथीहरू, 600 रुपियाँ पैसा पाएँ। कबाड यो चाउचाउको कार्टुन अनि त्यो पानीको त्यो प्लास्टिक हुन्छ नि त्यस्तो बेचेर 600 रुपियाँ पैसा पाएँ। 620 रुपियाँ भएको, 20 रुपियाँ चाहिँ तिमी नै खाऊ भनेर दिएको क्या मैले 600 रुपियाँ।
के यो जोड्ने कहाँ छ?
औँसीको लागि मासु खाने पैसा आइहाल्यो साथीहरू। अब म यसको मासु लिन जान्छु होइन। अब पिर व्यथा भनेको आफ्नो ठाउँमा छ होइन, चाडपर्व भनेको पनि आफ्नो ठाउँमा छ, यस्तै हो। अब पिर छ व्यथा छ भनेर नखाइ बस्ने कुरा भएन, बाँच्नु छ मान्छेलाई होइन। पिर व्यथा बोकेर बेकारमा झन् झन् बजाइदिन्छ भने के।
कस्तो यहाँ सुन्दैन क्या, त्यो नजिकै ल्यायो भने मात्रै हुन्छ।
अघि सुनेको थियो त अनि।
यो मैले यस्तो गरेर देखाएको होइन, अनि त्यहाँ स्पिकर नेरी नै भयो नि त नि।
अच्छा, त्यही भएर साथीहरू यस्तै हो, पिर व्यथा भने आफ्नो आफ्नो ठाउँमा छ, खानुपर्छ, बस्नुपर्छ, धैर्य गर्नुपर्छ। पिर छ भन्दैमा आत्तिनु हुँदैन होइन, सुख छ भन्दैमा मातिनु हुँदैन। कुनै न कुनै दिन समाधान होला भन्ने आशा छ। ल गाइजहरू, म चाहिँ मासु लिन गएको। मासु लिने ठाउँमा चाहिँ म क्यामेरा लाँदिनँ होला होइन, किनभने त्यहाँ पनि मान्छे भिडभाड हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। त्यही भएर म क्यामेरा यहीँ छोडेर जान्छु। क्यामेरा होइन क्या, मोबाइल यहीँ छोडेर जान्छु म। गाइजहरू मासु पनि आइपुग्यो गाइजहरू, हेर्नुहोस् मासु आइपुग्यो हाम्रा। यहाँ चाहिँ नि मैले के के ल्याएको छु, के जस्तो लाग्छ। हाम्रो स्पेसल मदर्स डे यही हो, यही हो। ना
त्यो लड्डु
खान त चाहिँ मेरी आमा हो क्या, म चाहिँ नि मेरी आमाको पनि आमा। यो लड्डुको स्वादै कस्तो नमिठो,
गना छ, कस्तो तेल गना छ।
कस्तो तेल गनाएको लड्डु हो त।
पुरानो तेलमा गरेर जस्तो।
ओहो लु के हो यस्तो, घाटो लाग्छ क्या हो? घाटो लाग्छ कि क्या हो बाबै?
कस्तो राम्रै देखा,
ठुस्स गनाख त। खै यो पेडा नि खाएर हेरौँ त,
कस्तो मलिरा भन। यो कस्तो छ?
ठिक ठिकै जस्तो छ यो लड्डु चाहिँ नि के हो त? पुरानो तेलमा पकाएको क्या हो? म चाहिँ घरमा आइसकेकी छु साथीहरू। अब चाहिँ म खानासाना बनाउँछु अनि त्यसपछि खान्छु। अब आज त मेरो लागि त केही पनि छैन स्पेसल त्यस्तो होइन। मेरो दिन चाहिँ 2081 चाहिँ मेरो लागि एकदम नराम्रो भइरहेको छ, एकदमै नराम्रो, सोचेको भन्दा पनि नराम्रो भएको छ। मैले त सोचेको थिएँ नयाँ साल केही फरक हुन्छ होला, केही नयाँ चिज हुन्छ होला भन्थ्यो, भन्ने सोचेको थिएँ, भयो नयाँ चिज धेरै नै भयो होइन। सोच्दै नसोचेको घटनाहरू घटिरहेको छ मेरो जिन्दगीमा, मेरो लाइफमा। एनिवे यो कुरा जति म जति गरे पनि त्यस्तै हो। कुनै दिन बेली बिस्तारा लगाम्ला मेरो सुखको दुःखको होइन, यो भन्ने छँदैछ, केही छैन। अनि आज चाहिँ नि स्पेसल औँसीको दिन हो। म चाहिँ नि मेरो माइती घर चाहिँ पोखरा हो अनि मेरो घर चाहिँ नि यहाँ भक्तपुरमा हो। त्यही भएको भएर म यहाँदेखि उहाँसम्म पोखरासम्म जानलाई अलि अहिलेको समयमा चाहिँ नि मिलिरहेको छैन। त्यही भएको भएर चाहिँ नि म मेरो आमालाई चाहिँ यहीँबाट मिस you मम भन्न चाहन्छु होइन। चिन्ता नगर्नु, पिर नगर्नु, तपाईँको छोरी दरी छ, आँटिली छ, जे गर्छ सोचेर गर्छ होइन। त्यही भएर मेरो लागि चाहिँ नि कसैले पनि चिन्ता नगर्नु होला। यदि मलाई दुःख परेको छ भने म आफै भन्ने छु होइन भने मेरो लागि चाहिँ नि दुःख पिर चिन्ता केही पनि नगर्नु होला। मेरो बल बुद्धि क्षमताले भ्याएसम्म चाहिँ नि म गर्नेछु होइन, यो दुःख कष्टको सामना गर्नेछु म। यदि हुँदै भएन भने चाहिँ नि म तपाईँलाई भन्छु, मेरो mom, I love you mom, I miss you mom होइन। यही हो मेरो कुरा चाहिँ नि। अब चाहिँ नि म खाना भात बसालिसकेको छु, अलिकता मासु ल्याएको छु होइन, आमा छोरी मात्रै छ। अनि अब आमा छोरीले कति नै खान्छ र, त्यही भएर अब म मासु बनाउनु जान्छु, अलिकता साग भुट्छु। अनि त्यसपछि भोलि मेरो बर्थडे छ, बर्थडेको दिन मनाउने हो कि मरण दिन मनाउने, जन्मदिन मनाउने कि मरण दिन मनाउने भइरहेको छ मलाई होइन। त्यही हो साथीहरू, अब सुख आउँछ नमात्तिनु रे, दुःख आए नआत्तिनु रे भन्छन् होइन। म पनि त्यस्तै हो, सुख र दुःख भनेको जिन्दगीमा हुन्छ, त्यही हो। दुःखपछि अवश्य नै सुख आउला भन्ने आशा छु। हेर्दै जाउँ के के हुन्छ। Okay, let's go. खत्तमै भयो, बर्बादै भयो नि त साथीहरू। खाना पकाएर खाएको पनि यसो देखाउँला भनेको त बिर्सेछ हौ, हुस्सुको लाएर। हामी चाहिँ खाना खाएर पनि पसल आइसकेको छ साथीहरू। अब पसलमा पनि हेर्नु पर्यो होइन। तर आज औँसीको दिन भएर होला मेरो पसलमा कोही पनि आएन, चरमुसो आएन भन्न मिल्दैन होइन। 200-400को व्यापार गरेको छ साथीहरू, के गर्नु, बरु पसल बन्द गरेर घुम्न जानुपर्ने रहेछ। पसल खोलेर व्यापार स्यापार छैन। यस्तै हो साथीहरू, अब के गर्ने होइन, अब के गर्ने?
घुम्न जाऊँ, पसल बन्द गरिदिउँ।
गर्छ तँलाई पसल बन्द त गर्नै हुँदैन बाबै। पसल बन्द गर्यो भने भरे के खाने हौ होइन।
ए मलाई ह्याप्पी मदर्स डे राखेको यति भित्र छ।
यस्तै हो साथीहरू। लाला को को कसरी मनाउनु भयो कमेन्ट गर्नु होला, कतिको रमाइलो भयो साथीहरू। यसो मेरो भिडियोलाई पनि हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला, साथ सपोर्ट गरिदिनु होला होइन। आगामी अनि तपाईँहरूले सब्सक्राइब गर्यो भने, बेल आइकन दबायो भने चाहिँ नि भोलि मैले नयाँ भिडियो हाल्दाखेरि तपाईँहरूकोमा सर्वप्रथम आइपुग्छ। त्यही भएको भएर चाहिँ नि मलाई
मैले कस्तो केटा मान्छे देखाएँ।
घन्टी बजाउन चाहिँ नि नबिर्सनु है। त आदि पुरुष आदि अर्धनारी हो, अर्धनारी, अर्धनारी हो त
अर्ध त्यही अर्ध नारी त्यो शीतको
यो, अर्धनारी हो यो।
कस्तो यो भर्खर कपाल काट्यो हो। त्यो मैले कपाल बाँधेको थियो क्या यहाँ माथिबाट कपाल बाँधेको थिएँ नि त, त्यही भएर अलिक सरी। लेहेर के बल्खा के ए मलाई कपाल काटेको।
मेरो गीत अलि डिफ्रेन्ट टाइपको हुन्छ भन्ने थाहा छैन मान्छेलाई, कसरी चाहिँ नि यस्तो।
ला नेट नै गयो, मैले यहाँ छुइदिएँ।
यति भन्दै साथीहरू आजको लागि चाहिँ म मेरो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। म अर्को हप्ता फेरि पनि आउनेछु एउटा नयाँ भिडियोको साथमा। अनि मेरो भिडियोलाई चाहिँ नि यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नि नबिर्सनु होला होइन।
मेगाश्री
मलाई माया गरिदिनु होला। मलाई थाहा छ मेरो कमी कमजोरीहरू धेरै छ, मलाई त्यति राम्रोसँग भिडियो बनाउन पनि आउँदैन होइन, र बन्दैन पनि। यहाँ एडिटिङ गर्न पनि यहाँ छोरीलाई गर्दैन गर्दैन भन्नुपर्छ होइन। त्यही हो साथीहरू, हेरिदिनुहुन्छ भन्ने आशा छ, हेर्नुहोला अनि साथ दिनुहोला है त।
भिडियो
अहिलेको लागि चाहिँ नि बाई बाई।
मेगाश्री एउटा मात्रै।